डायल गर्नुभएको मोबाइल अफ गरेछ।
दिदी, विशालजीको फोन त स्विच अफ छ।
अब भयो के अन्त? मैले गएर अन गरिदिने कुरा भएन। हेर, मलाई अरू कुरो थाहा छैन, एक हप्ताभित्र जसरी पनि तेरो बिहे हुनु पर्यो है, मैले भन्ने छु।
अब एक हप्ताभित्र चाहिँ मैले कसरी बिहे गर्ने कि?
बाबा फेरि।
छोरी, कति जिद्दी गरे भने तिमीले? अब हाम्रो घर जग्गा बिक्दैन के, केही रोएर नबस तिमी।
अनि हाम्रो घर जग्गा बिकेन भनेर पुरै जिन्दगीभरि मलाई चाहिँ बुढी कन्ने बनाएर यही घरमा राख्ने विचार हो बा तिम्रो? घर भने बिके बिकोस्, नबिके नबिकोस्, मेरो चाहिँ बिहे गरिदेऊ यहाँ।
अब तैँले बिहे गर्ने भनेर के गर्ने? तँलाई कसैले मनै पराउँदैन। अब के भएको होला? तेरो ज्यान हेर्नु, ज्यान साइन्सको ल्याबमा राखेको अस्थिपञ्जर जस्तो छ, ज्यानमा मासु नै छैन, कसैले हेर्दा नि हेर्दैन।
असत्य, पहिला मेरो बिहे त गरिदेऊ न, त्यसपछि 10 महिनामा ठ्याक्कै डबल भएर देखाइदिन्छु म।
ठिक छ ल।
मेरो बिहे गर्न छोडेर तिमीलाई आफ्नै बिहेको पो चिन्ता छ यहाँ। हेर है बा, अब पनि मेरो बिहे भएन भने म झुन्डेर मर्छु, त्यो पनि टुर्रुङ्ग। ठिक के?
के ठिक के? जहिले पनि ठगेर तिमी त यो संसारको आठौँ आश्चर्य छोरी हो। कसैको छोरीले आफ्नो बाउसित बिहे गर्न जिद्दी गर्छ, तिमी गर्छ। असतिनी काहीँ नभएको। पख, एउटा ज्योतिष हेर्नु पर्यो, त्यसलाई गएर सब देखाएपछि त्यसले जे भन्छ त्यो अनुसार तिम्रो बिहे पक्का हुन्छ ल।
अब चाहिँ मेरो बिहे हुने कन्फर्म हो, सोह्रै आना हो। तर मेरो बिहे चाहिँ कहिले हुन्छ होला?
भनेको समेत भन्छ अरे।
साँच्चै हो भने असत्य? त्यसो भए त आजै जाउँ न त, किन ढिला गर्नु? बरु त्यसले हेर्ने चाहिँ के के हो? हात हेर्ने हो कि मुख हेर्ने हो कि चिन्ह हेर्ने हो?
अब हेर्न त के के हेर्छ, तर त्यसले भनेको सबै मिल्छ अरे भनेर पातले गाउँभरिको मान्छे गएको छ। यसो सोच्दा त मलाई पनि एकचोटि त्यो घरमा जाउँ जाउँ लागेको छ हौ बुढी।
लागेर मात्रै हुन्छ असती, गइहाल्ने हो मै भन त जाने हो आज।
ल जाउँ।
अलिकति उचाल त, ल म सकेन। ल त्यहाँ भेट ल।
ल ल ल।
मेरो पनि हात हेरिदिनु पर्यो। घरमा असाध्यै अशान्ति भयो भने श्रीमतीसँग सधैँ ठाकठाक ठुकठुक परिरहन्छ। यसको कारण के होला हेरिदिनुहोस् न।
शान्त बालक शान्त। हात मात्रै देखायो, दक्षिणा पनि त दिनु पर्यो नि गुरुलाई।
ए छ गुरु।
ल। सायद तिम्रो श्रीमतीले तिमीसँग पैसा कमाएर ल्याए पनि भन्छ होला।
हो, मुख्य समस्या यही हो।
बालक, तिमी पिर नगर, सब यो बाबाले ठिक गर्छ। भोलि भगवान्सँग तिम्रो क्षमा याचना पूजा गर्नुपर्छ, त्यसको लागि मलाई 1000 रुपियाँ देऊ, सब ठिक गर्छ यो बाबाले। देऊ बालक, देऊ। जय ल, भोलिदेखि तिमीसँग पैसा फालाफाल हुनेवाला छ, पैसा राख्ने ठाउँ हुँदैन।
बास पुग्यो ल।
अब यो भन्दा पनि धेरै पैसा कसरी कमाउने? तपाईँले मलाई बुझ्नु पर्यो नि।
म बुझिहाल्छु नि बाबाजी। गाउँमा प्रलय हुँदैछ, विनाश हुँदैछ, अकाल हुँदैछ भनेर चर्चा गर्छु। गाउँलेहरूले के गर्नुपर्छ बाबा यो बच्नको लागि भनेपछि यसको लागि कोटी होम गर्नुपर्छ परिवार कोटी होमको लागि प्रत्येक धुरीबाट 10-10 हजार अनि अन्नपात र पूजा गर्ने सामान ल्याउनु पर्यो भन्ने भइहाल्छ नि।
तपाईँसँग त हाइटेक रहेछ यार।
यो प्रलयको बेलामा जसरी पनि हुन्छ पूजा गर्नुपर्छ।
हो गुरुजी हो।
भगवान भन्दा उपर कोही छैन।
हो बाबाजी हो।
कुरो बुझ्यो?
बुझ्यो बुझ्यो बाबाजी बुझ्यो।
ल ल ल, जसरी भए पनि भोलि आउनुपर्छ। 10,000 र अन्य फलफुल सामग्री लिएर आउनुपर्छ।
होस् बाबाजी, होस् बाबाजी, बाबाजी, बाबाजी की जय, बाबाजी की जय हो, बाबाजी की जय हो।
ल ल ल ल, भगवान्ले रक्षा गर्नु। जय शम्भो, जय शम्भो। बाबाजी।
मैले मेरो बुढीलाई लिएर आएँ, यहाँ बस, ल बस। हात हेरिदिनु पऱ्यो बाबाजी।
अब यो प्रलयको बेलामा जसरी हुन्छ पूजा गरिलिनुपर्छ। भगवान भन्दा उपर कोही छैन बालक, कोही छैन।
हो बाबाजी, हो बाबाजी, हो बाबा, जय जय शम्भु बाबाजी की जय शम्भु।
जय शम्भु। ल आशीर्वाद आशीर्वाद।
बाबाजी ल, मैले मेरो बुढीलाई लिएर आएँ, यहाँ बस। भूत भविष्य वर्तमान सब हेरिदिनु पऱ्यो।
अरू भविष्यवाणी हामी पछि गर्छौँ, अहिले तपाईँहरू घर जानुहोस्।
ला बुढा, मैले त घरमा ताल चाहिँ लगाउन बिर्सेँ। लु जाउँ जाउँ। गुरु तपाईँको जय होस्, सबै ठ्याक ठ्याक मिलाउनु भयो।
जय होस्, बाबाको आशीर्वाद छ, बाबाको आशीर्वाद, बाबाको ल ल ल।
जय होस्, जय होस् बाबाजी।
बाबाजी की जय हो, बाबाजी की जय हो। बाबाजी, अब हामी माला माल हुनेछौँ। अब हाम्रो मोज गर्ने दिन आयो।
ठिक छ।
के हो, सबको हातमा म एउटै ग्रह दशा देखिरहेछु। अब म केही भन्दिनँ। यो गाउँमा प्रलय आउनेवाला छ, ठुलो, यस्तो यस्तो हुनेवाला छ, खतम हुनेवाला छ।
बाबाजी की जय हो, बाबाजी की जय हो। अद्भुत अद्भुत, चमत्कारी बाबा, चमत्कारी बाबा, बाबाजी की जय हो।
उता झाडु बिस्नेले बोल्यो बास त्यहाँ के
हजुरले जे जे भन्नुभएको थियो त्यो ठ्याक्कै मिल्यो। हिजो भनेको आज ठ्याक्कै पैसा आयो बाबाजी। म त त्यही खुसियालीमा तपाईँलाई यसो भेटौँ भनेर यो पैसा लेखेर आएकी। लिनुहोस् बाबाजी, हजुरको जय होस् बाबाजी, हजुरको जय होस् बाबाजी।
जय शम्भु, जय शम्भु। ल बाबाजीको आशीर्वाद छ बालिकेमाथि। ल ल ल, सधैँ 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 प्रगति होस्। यसरी नै बाबालाई पैसा चढाउन आइराख्नुहुन्छ यो।
धन्यवाद बाबाजी, हजुरको जय होस् बाबाजी।
जय होस्।
ल बाबाजी, म गएँ है बाबाजी।
ओके बालिका, ओके, बुढाले सधैँ पैसा।
हजुरको जय होस्।
बाबाजी की जय हो, बाबाजी की जय हो, बाबाजी की जय हो।
अनि के छ खबर? अहिले गाउँमा खबर के हो? अरे यो बालिकाको त यो, अरे यो बालिकाको त यो जन्ममा बिहे असम्भव छ त।
बास भन बास। लास्टको तिम्रो मात्र भनिदेऊ न।
बाबाजीको जय हो भनेर पनि के खाना भन्नु असटी? मेरो त बिहे हुने लेखा रहन्छ, नभए पनि छ भन्नु परेन खाना काल।
अब छैन त छैन, कसरी भन्छ? ओहो, तपाईँको त अझै दुईवटा बिहे देखाउँछ त।
अझै पनि दुईटा?
हो त,
यता
यो बालिकाको त यो जन्ममा बिहे असम्भव देखिरहेछु म।
बाबाजीको जय हो पनि के खाना भन्नु असटी? यहाँ बिहे हुने नै लेखा छैन भनेर भन्यो, नभए पनि छ भन्नु परेन खाना काल।
अब नभएपछि कसरी भन्छ हौ? जय शम्भु। तपाईँको त अझै दुईवटा बिहे देखाउँछ, के हो?
अझै पनि दुईटा?
बास भन।
भूत भविष्य वर्तमान सबै मिलाउँदो रहेछ।
अहिलेको जमानामा आएर पनि अन्धविश्वासको कुरा गरेर हुन्छ?
भूत भविष्य वर्तमान सबै मिलाउँदो रहेछ।
अहिलेको जमानामा आएर पनि अन्धविश्वासको कुरा गरेर हुन्छ?
तँलाई अन्धविश्वास लागेर हुन्छ, मलाई विश्वास दिलायो।
होइन, तिमी जस्तो डेब्रो मान्छेलाई कसरी विश्वास दिलायो होला?